कति पैसा पर्छ हौ यो तङ्बाको भाडाको?
त्यो गुम्बाको भाडाहरू 4500, 4000, 5000।
एउटा कि जोडीको?
एउटाको।
एउटाको।
दारको काठ हो, काठ अनुसार हुन्छ। जोडीको 4000 आउने पनि छ। त्यो चाहिँ अलि राम्रो काठ छ।
त्यो के फरक पर्छ त्यो काठले?
काठले फरक पर्छ सर।
दारको काठको चाहिँ?
दारको काठको चाहिँ महँगो पर्ने हो। अरू खमारीहरू कटहरहरू चाहिँ सस्तो हुने हो।
कुन चाहिँ हो दारको चाहिँ? यिनीहरू हो?
हजुर, यिनीहरू हो। त्यो सानो हो, त्यो 4000 गोटा पर्छ। त्यो माथिको 4000 गोटा, पल्लो छेउको 5000।
82 824 98 27।
तल।
खुट्टादेखि शीर्षमा चिसोले छोएर नि हाछ्यु गरेका थिए अरे। त्यही हाछ्यु गर्नु साथ अनि घरमा पुगेर पाहा पक्रेको तरकारी खानु पनि पाएन, सकी पो गयो अरे हौ, खानु सुकेपछि त भन्छ त्यहाँनिर। त्यसरी भनेर उखान गरेको सुन्छु। त्यसले गर्दाखेरि म पुगेको त छुइनँ। तिनवटा छाँगो नि ठोक्दै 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 सेतो मुस्रो छर्लक्कै देखिन्छ। गएर अथवा फोटो खिचेर लगे हुन्छ त। तपाईँहरूले उता तपाईँहरूको गाउँमा लानु यसो भेटघाट यस्तो यस्तो ठाउँमा सम्झनामा पुग्यो भनेर नि थाहा हुने कुरो हो। लो त भाइ, यहाँ माथि ऊ यहाँ माथि एउटा घर थियो, एउटा ऊ त्यहाँ पर घर थियो, पहिलेको चलानको घर। अनि यत्रो यो मकैको ढोँड एउटै पनि नदेखिने, कोदोको नाल एउटा पनि नदेखिने, चौरी मात्रै थियो। त्यो चौरीले के गर्नु 500 रुपियाँ फाल्नु यहाँ भने त यस्तो भयो। अनि त्यसले गर्दाखेरि नि पछिको भागी देख्दैन रहेछ, अगाडिको भाग मात्रै देखिरहेछ जस्तो लाग्छ है। जान्छ सम्झाउँदा यस्ता यस्ता घर बनाए, यी आउने जाने मित्रहरूले नि पस्याएको पस्याएकै छ, पस्याउँछन्। गाउँमा त अब अहिले त धरान नजिक भएर नि हामी केटाकेटी सबै नि धरानतिर जाने, मिठो खाने, अर्का आगो बाल्नु भन्दैमा त्यहाँ आगो ताप्ने, आफ्नो आर्थिक सोझ्याउने, त्यही मात्रै पो चलन गर्न थालेछ गाउँमा त। अहिले त त्यो विचार गर्दाखेरि म पनि त्यस्तै पो परेछु भन्छु। अनि विचार गर्दाखेरि आज हिजो आज अनि र तपाईँको घरमा गएन यो कुराहरू भाइ। सुहा चेपा मारेपाचे सुनार, अपलिबा आठपारे, गुरुक्पा गुरुङ, मगरपा मगर, थुगलोक्पा चेपाङ माझी, थाङदाबा थारू, जम्मा 10 भाइको सन्तानहरूले चाहिँ हाम्रा यो आर्यनहरू पनि हाम्रै कुलमा कुलथानीमै पर्छ मुस्लिम पनि, तर कान्छो हाँगा कान्छीपट्टिका अरे सन्तानहरू रे भनेर बताउनु चाहन्छ। अनि त्यसले गर्दाखेरि अहिले इतिहासमा हो भने त्यसरी बताउँछ है, तपाईँहरूको इतिहासमा कसरी दिएको छ होइन त्यसलाई, तर मलाई चाहिँ त्यसरी सुनाए। अनि गुरु माथि चाहिँ गुरु दसमजियाको माफ्लिङ्गे याक्खाले अनि यो इतिहास छ त भन्दा छ नि त भन। यत्रो जानु उहिलेको समयमा हिँडेर हिँड्दाखेरि 3-4 दिनमा लाग्ने, अनि कहाँ जाने, अनि गइएन नि, त्यसरी बताए।
हजुरको नाम चाहिँ के हो?
हजुर, मेरो नाम त जगत बहादुर चेम्जोङ हो। म यो यहाँ मन्दिरमा यसो कामदामी काम गर्छु हजुर।
यो मन्दिरको सरसफाइ गर्ने काम चाहिँ तपाईँको जिम्मा हो?
हजुर, सरसफाइ गर्ने, मन्दिर चलाउने सबै मेरै जिम्मा छ।
कति वर्षदेखि सरसफाइ गर्दै हुनुहुन्छ?
अहिले यहाँ गरेको त 69 र 70 सालदेखि अहिले 10 वर्ष पुग्यो मैले यहाँ, 10-11 वर्ष। असोज 19 गतेमा 10 वर्ष पुगेर यति आयो भनौँ न मैले गरेको। यहाँ सरसफाइ गर्ने, आउने जाने। चाइना देशबाट चाहिँ नि 3 भाइ छुट्टिए अरे। चाइना एक भाइ, थाइल्यान्ड जापान एक भाइ, नेपाल एक भाइ। इवा किराँतीका छोरा चाहिँ, इवा किराँती चाहिँ नेपालमा भयो। अनि त्यसले नाम थियो, त्यसका छोरा 10 भाइ पुत्र थिए अरे। जेठा योक्तुङबा, माइला याक्खा, लुङफेवा खम्बु, याङफेवा याङफु राई, सुहा चेपा मारापाचे सुनार, अपलिबा आठपारे, गुरुक्पा गुरुङ, मगोपा मगर, थुगलोक्पा चेपाङ माझी, थाङदाबा थारू, जम्मा 10 भाइ भए। 10 भाइ त नाम हो एउटाको छोराहरू। त्यसले गर्दाखेरि कोसित लाने, को ल्याउने, कुटुम्ब को खेल्ने भन्दाखेरि हामी त्यहाँबाट चाहिँ नि नाम चाहिँ थर बनाउँदै कुटुम्ब चलान चेली माइतीबाट नै सृष्टि हुँदै आयौँ अरे। हो कि होइन? यो मेरो कुरा गल्ती भयो कि झुट बताए त्यो चैनपुर दसमझिया माप्लिङ्गे याखाले त्यसरी सुनाएको है मलाई। त्यसले गर्दा हामी मुड मिल्छौँ अरे यतिजना नि। तर किनभनेदेखि त्यति बेला ग्रुपिङ ग्रुपिङ हुँदाखेरि मूलको पानी खानु कुलको चेली ल्याउनु भनेर आफआफै चल्थे पहिले, होइन? अहिले त सरकारले सबै एउटा केटा र केटी मात्रै भन्नु अनि खुसी चलान ढुक्का छ, हो कि होइन? तपाईँको घरमा गएन?
यताबाट गर्ने खै दाजु? ए श्रीयन्त्रको यो पार्किङ, हाम्रो ड्राइभर भाइ र अर्को भाइ। बिहान 7 बजेपछि हावा चल्ने रहेछ ठुलो यहाँ। कहाँबाट आएको भन त?
हामी कलङ्की।
काठमाडौँ कलङ्की हो? ओहो, कहिले आएको?
हामी भोजपुर आए 18 गते।
अँ
अनि नाम के हो च्यानलको?
बाबुको नाम भन्नुहोस् ल।
प्रसिद्ध योगी
प्रसिद्ध। तिम्रो नाम के हो?
विधान बस्ने।
ल, अनि राम्रो लाग्यो त श्रीअन्तु? कोसँग आएको श्रीअन्तु?
युट्युब च्यानलको नाम भन्छ न।
युट्युब च्यानलको नाम? युट्युब च्यानलको नाम त यो राजेश गुरुङ हो।
राजेश गुरुङ। खुरुन आयो आयो मुरुङ, उता आयो बुरुङ।
अब कहाँ जाने बाबुहरू?
घर ताप्लेजुङ।
ताप्लेजुङ जाने हो?
घरबाट सामान प्याक गरेर जान्छ ताप्लेजुङ।
हो, सामान प्याक गरेर जाने?
खाँदा खाइहाल अनि
ए, तिम्रो स्कुल छुट्टी हो अहिले? हो?
इक्जाम सकिसक्यो चाहिँ
ए
8 गते सक्यो।
अँ, अब ताप्लेजुङ गएर कहाँ जाने त्यसपछि?
ताप्लेजुङ
थाहा छैन? ए ल, त्यही सुन्ने होला।
सुत्ने त्यही होला।
ल गुड।
अनि भोलि उठेर कहाँ जाने? भोलि उठेर ताप्लेजुङ को माथि जाने। यो
ल पछि पछि आउनुहोस् है।
आलु चप त यहाँ छैन।
मिठो छ है यो चिया। यो चाहिँ भक्का हो।
हजुर, भर्खर बन्दै गरेको, तर अहिले आगोले के बन्छ बनाउनु नि त, तर धुवाले के हो, हावाले उडायो नि त।
थापाको रोटीहरू पनि खानुहोस् छ।
भोलि चढ्ने हो, आज जानु।
सेलरोटी पनि दिउँ त लु यता।
लगाइदिइहाल्नु।
ए अरू केही भन्यो भने।